नमस्ते यहाँहरू सबैजनालाई हाम्रो यस एकाउन्टिङ ट्रेनिङमा फेरि पनि स्वागत छ। अब हामी तपाईँलाई आज चाहिँ तपाईँले स्यालेरीहरू डिस्ट्रिब्युसन गर्नु पर्यो हैन अफिसमा भने कसरी डिस्ट्रिब्युसन गर्छ भन्ने कुरा चाहिँ सिकाउँछौँ। पहिला यसमा चाहिँ हामी पहिला सुरुमा एउटा महिनाको मात्रै हिसाब गर्छौँ है। एउटा महिनाको हिसाब गरेपछि फेरि हामीले यसलाई इयरको पनि हिसाब गर्नुपर्ने हुन्छ। पहिला महिनाको कन्डिसन गरौँ र त्यसको सिचुएसन कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँदैछु अब है, मिलाएर ध्यान दिनु सबै त। सबभन्दा पहिला एउटा अफिस छ, एउटा अफिसले आफ्नो कर्मचारीलाई विभिन्न सुविधाहरू दिन्छ। जस्तै एउटा हेर्नुहोस् है, त्यहाँ मैले कर्मचारीलाई कसरी सुविधा दिन्छ म त्यो एउटा राम भन्ने मान्छे रहेछ, उसको स्यालेरी रहेछ अफिसमा 60,000 रुपिस। अब उसको स्यालेरी 60,000 यहाँ लेख्ने बित्तिकै बाँकी चिज अटोमेटिक कसरी भरिएछ भन्दाखेरि 60,000 उसको तलब भयो, उसलाई अफिसले 10% एलाउन्स दिन्छ भनेर हामीले त्यो अनुसार फर्मुला लगाएको छौँ। मतलब यसको 10% निकाल्ने, मानौ साउन महिनामा बोनस दिन्न, बोनस हालिएन, अफिसले उसको लागि भन्दा उसलाई 10% पिएफ पनि दिन्छ अफिसले, त्यो पनि उसको इन्कमै भइहाल्छ कि। अनि ग्रस स्यालेरी भनेको मतलब के हो भन्दाखेरि यो सबै बेसिक स्यालेरी यो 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 एड गरेपछि 72,000 आयो। अनि उसलाई के भनेछ भन्दाखेरि उसले सोच्यो कि पिएफमा सिआइटीमा हामीले पैसा जम्मा गर्न मिल्छ नि त। अनि उसले भने के भन्दा सर मेरो जति पनि तलब आउँछ त्यसको 15% मेरो सिआइटीमा पनि हालिदिनुहोस् या एप्रुभवाला प्रोभिडेन्ट फन्डमा हालिदिनुहोस् भनेछ। यसले के फरक पार्छ भन्दाखेरि कुनै पनि एप्रुभवाला सिआइटी या पिएफमा तपाईँले पैसा हाल्नुभयो भने त्यसले तपाईँले भोलिको दिनमा जब ट्याक्स तिर्नु बेला हुन्छ नि, ट्याक्स तिर्नुपर्ने बेलामा यो सिआइटीमा हाल्ने बित्तिकै त्यसको सर्टेन एमाउन्ट चाहिँ हामीले ट्याक्सेबल इन्कम, जुन हाम्रो ट्याक्सेबल इन्कम भनेको ट्याक्स तिर्नुपर्ने पैसा जुन हुन्छ त्यसबाट डिडक्सन गर्न पाइन्छ भनेर उसले सिआइटीमा हाल्न भने हो खासमा है, ठिक छ। त्यसपछि लास्टमा मैले यहाँ पिएफ बाई अफिस भनेर यही पैसा लेखेको, यही पैसा किन लेखेको भन्दाखेरि अब उसको तलब त 72,000 रुपियाँ हो, उसले भनेछ 9,000 रुपियाँ मेरो पिएफमा हालिदिनुहोस् भनेपछि त उसलाई जब हामीले तलब दिन्छौँ, तलब दिने बेलामा उसको खातामा हाल्दा त 9,000 रुपियाँ त उसले भनेअनुसार काटिदिनु पर्यो। उसले हामीले तलब दिएपछि त हामीलाई फेरि फिर्ता त उसले दिन्न नि त पैसा त, उसले त मेरो तलबबाटै काट्नु भनेको र हामीले 15% उसको तलबबाट काट्छौँ र जुन उसले पिएफ जुन थियो नि अफिसले काटेको त्यो पैसा पनि काट्छौँ कि। अनि उसँग हामीले ट्याक्स भनेर 1% है, ट्याक्स भनेर हामी के गर्छौँ 1% हामीले काटिदिन्छौँ। 1% के को काट्छौँ भन्दाखेरि अब त्यो चाहिँ 1% यसको बेसिक स्यालेरीको काटे पनि भयो, उसले पाउने पैसाको काटे पनि भयो। अहिले खालि 1% चाहिँ हामीले नर्मली उसको स्यालेरीको 1% काट्ने भन्ने हिसाबले 1% काटेको देखाएको छौँ। कति ठाउँमा अफिसमा के पनि हुनसक्छ भन्दाखेरि यहाँनिर अझै एउटा कलम बनाएर तपाईँको यसमा यो माइनस गरेर आएको पैसाको 1% काट्न पनि सक्छ। अहिले चाहिँ मैले यो स्यालेरीको 1% गराएको छु, तर यहाँ 1% स्यालेरीको भयो। यो भनेको ग्रान्ड टोटल भनेको के हो, यो उसको खातामा जम्मा गर्नुपर्ने पैसा, उसको खातामा जम्मा गर्दा यो ग्रस स्यालेरीबाट यो माइनस गरेर चाहिँ टिडिएस काटेर जम्मा गर्नुपर्ने हुन्छ। ठिक छ यहाँसम्म? गीता जस्तै अर्को हामीसँग अफिसमा को हुनसक्छ, अर्को स्टाफ हुनसक्छ, उसको तलब मानव 30,000 हुनसक्छ नि त होइन। 30,000 छ भने बाँकी चिजमा त्यही इन्फर्मेसन अटोमेटिक बन्यो। मानव मोहन भन्ने मान्छे छ, उसको तलब 20,000 रुपियाँ छ भने उसको तलब पनि अटोमेटिक बन्यो। यति बनेपछि हामीले यति त गऱ्यौँ, यति गरेर कतिको चेक काट्ने त ब्याङ्कमा? यो सिट सहित यो सिटलाई प्रिन्ट हान्ने, यो सिटलाई प्रिन्ट हानेर हामीले चेक काट्नु त पर्छ तलब दिनलाई होइन। कतिको चेक काट्नु पर्छ होला त? या हातैबाट क्यास दियो भने कति कति क्यास दिने सबैजनालाई तलब? यही पैसा होइन, चेकको पैसा 1,03,400को चेक काट्ने। अब आयो कुरा यसको इन्ट्री कसरी पास गर्ने भन्दा यसको इन्ट्री सिम्पल, यो स्यालेरी भएको भएर हामीले स्यालेरी एकाउन्ट डेबिट भनेको, ठिक छ। यो एलाउन्स भएको भएर एलाउन्सवाला हामीले 11,000 दिनु पर्यो। पिएफ बाई अफिस त हाम्रो इन्कमकै सोर्सभित्र पर्छ, हामी यहाँ पिएफ बाई अफिस पनि देखाउँछ, ठिक छ। यो त हाम्रो खर्च हो नि त, हाम्रो त अफिसको लागि एक्सपेन्स होइन त, यो अफिसको एक्सपेन्स हो कि यसलाई भन्नु त हो नि त। अफिसको स्टाफको लागि तलब दिए जस्तै अफिस स्टाफको लागि त उसले पिएफ दिएछ नि त, अफिसले दिएछ नि त, यो हाम्रो खर्च जस्तो भयो। अब आयो कुरा हामीले स्टाफलाई तलब दिँदा त यो पिएफको पैसा जुन छ नि, यो पिएफ या सिआइटी जे भन्नुहुन्छ, यो पैसा त हामीले स्टाफलाई त दिनु भएन नि त, किनभने यो पैसा त हामीले गएर जम्मा गर्नुपर्छ। कहाँ जम्मा गर्ने यो पैसा? कहाँ जम्मा गर्ने सर भन्नु त? सिआइटीको अफिसमा, पिएफको अफिसमा जम्मा गर्नुपर्ने हुन्छ। यो टिडिएस भन्ने चिज पनि त हामीले कहाँ जम्मा गर्नुपर्छ त? एकदम सञ्चय कोषमा जम्मा। यो टिडिएसको पैसा नि हामीले कहाँ जम्मा गर्ने त? कर कार्यालयमा जम्मा गरिदिने। आखिरी अफिसको खर्च त टोटल त 1,32,000 खर्च हो नि होइन।
तर अफिसको खर्च 1,32,000 भने आज हाम्रो हातबाट त यति पैसा जान्छ भने हामी लास्टमा क्रेडिटमा टिडिएस पनि काट्यौँ र पिएफ डिडक्सन पनि काटेर यति पैसाको हामीले जर्नल एन्ट्री बनायौँ, एउटा जर्नल एन्ट्री। ठिक छ, यो जर्नल एन्ट्री बुझ्नुहुन्छ? यो पनि क्रेडिट भयो है, यो माथिको डेबिट है, यो सबै डेबिट हो, यो पनि डेबिट भयो, यो पिएफ अफिस पनि डेबिट भयो क्या। ठिक छ। अब आयो कुरा, आखिरी हाम्रो खोल्टीबाट त पैसा त यो सबै 1,32,000, हाम्रो खर्च त 1,32,000 हो नि, तर यहाँ त भर्खर 1,03,400 रुपियाँ जम्मा भयो भने अब के हुन्छ भन्दाखेरि यति पैसाले हिसाब हुँदैन। अब हामीले जुन यो पिएफ डिडक्सन काटेछौँ यो पैसा त भोलि गएर फेरि पिएफको अफिसमा त जम्मा गर्नु पर्यो नि त, होइन? पिएफ जुन कन्ट्रिब्युसन भनेर मैले काटेछु त्यो त मैले जम्मा गर्नु पऱ्यो सञ्चय कोषको अफिसमा। सञ्चय कोषको अफिसमा जम्मा कति गर्नु पऱ्यो भन्दाखेरि मैले 27,500 जम्मा गर्नु पऱ्यो, 27,500 जम्मा गर्नु पऱ्यो। 27,500मा कसको कति भन्ने कुरा त यहाँ देखेछ त। ए त्यसमा रामको यसको 15,000, यसको यति हजार, यसको यति हजार त यहाँ देखेछ नि त हिसाबमा त। यो टोटल पैसा हामीले जम्मा छ 27,500। सञ्चय कोष अफिसमा हामीले चिठी कसरी लेख्छौँ भन्दाखेरि 27,500मा त लेख्दैनौँ, 27,500मा राम भनेको यति पैसा, यसको यति पैसा भनेको यहाँबाट डिटेल निक्लिहाल्छ क्या, यहीँबाट यो ठ्याक्कै यही डिटेल्स, यो दुइटा पैसा निक्लिन्छ कि। बुझ्नुभयो कुरा सर? अनि त्यसपछि डेबिट भन्दा हामीले टिडिएस पनि जम्मा गर्नु पऱ्यो नि त, कर काटेको कर अफिसमा गएर कति जम्मा गर्नुपर्छ त? कति जम्मा गर्नुपर्छ? 1,100 रुपियाँ। अनि लास्टमा हामीले फेरि के चेक काट्नुपर्छ? कतिको चेक काट्ने त अब? 28,600 रुपियाँ, 28,600 रुपियाँ काट्यौँ होइन। आखिरी यो महिनामा साउन महिनामा हामीले चेक टोटल कतिको काट्नुपर्ने हो ल भन्नुहोस् त आफै। साउन महिनामा टोटल चेक कतिको काट्नुपर्ने हो खासमा? साउन महिनामा 1,32,000को चेक काट्नुपर्ने हो कि होइन? आखिरी स्यालेरी भन्ने चिज त 1,32,000 खर्च हो नि त, होइन र? अब हेर्नुहोस्, अब यति इन्ट्री पास गरेपछि हाम्रो यो जुन छ नि यो पैसा र यो पैसा जुन छ, तपाईँले यो दुइटै पैसा ठ्याक्कै हेर्नुहोस् है ध्यान दिएर है। यो पैसा जुन आछ र जुन यो पैसा जुन आछ, यो दुइटै पैसा जोड्दाखेरि आखिर एमाउन्ट कति आउँछ त? 1,32,000 आयो कि आएन? ठिक छ सर, बुझ्नुभयो यहाँसम्म कुरा? यति गरेपछि के भयो, हाम्रो हिसाब लगभग लगभग क्लियरली सबै कुरा देखेछ यसमा। तर जहाँसम्म लाग्छ मलाई, जहाँसम्म लाग्छ धेरै जसो ठाउँमा एकाउन्टिङ मेन्टेन गर्नेले आजको दिनमा इन्ट्री गर्नुभयो भने सिधै कसरी इन्ट्री गर्न सक्नुहुन्छ यही कुरालाई भन्दाखेरि स्यालेरी एकाउन्ट डेबिट, हामीले क्लासमा पढ्दा पनि त्यसै पऱ्यो, स्यालेरी एकाउन्ट डेबिट डेबिट 1 लाख, अझै इजी बनाएको यो त इन्ट्री 1,32,000, क्रेडिटमा पिएफ, त्यसपछि तपाईँको यो दुइटा जोडेर पनि गर्न मिल्छ होइन। ठिक छ, पिएफमा कति हाल्ने? 27,500, 27,500। क्रेडिटमा हामीले सायद क्लासमा पढ्दा यसरी पढेछौँ यो फर्मुलाहरू, अनि क्रेडिटमा एनआरबी, या सरी क्रेडिटमा कुन ब्याङ्कको चेक काट्ने हो, क्रेडिटमा सिद्धार्थ ब्याङ्क भनेर सायद यसरी पनि हामीले गर्न सक्छौँ। 1,03,400। ठिक छ, एक बत्तिसै आयो भने होइन। ठिक छ, यहाँसम्म सर कुरा बुझ्नुभएको छ? एकदम हेर्नुपर्छ एकचोटि फेरि। यो चाहिँ मैले एउटा महिनाको मात्र सिकाएँ तपाईँलाई। एउटा महिनाको स्यालेरी हामीले डिस्ट्रिब्युट गर्नु पर्यो कुनै अफिसमा भने हामीले कसरी डिस्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा तपाईँलाई एउटा कन्सेप्ट दिएको, महिनाको मात्रै ध्यान दिनुहोस्। महिनाको भन्दाखेरि मैले महिनाको दिनु अर्को कुरा हो, तर यही सबै कुराको जब असार भ्याइन्छ त्यतिखेर राम शर्माले जम्मा यति ट्याक्स तिर्ने भन्ने हुन्न, अझै बढी पनि तिर्नुपर्ने हुन्छ है। बाँकी कुरा चाहिँ म भोलिको क्लासमा पनि यो कुराहरू डिस्कस गर्छु भन्दै म आजको क्लासबाट बिदा हुन्छु है सर। Thank you.